बिबिएस फर्स्ट इयर अन्तर्गत रहेको सब्जेक्ट बिजनेस स्ट्याटिस्टिक्सभित्र हामीहरूले जम्मा 13वटा च्याप्टरको अध्ययन गर्नुपर्ने हुन्छ, जसमा केही च्याप्टर हामीहरूको थ्योरिटिकल पाटोसँग सम्बन्धित रहेका छन् भने धेरै जस्तो च्याप्टरहरूमा हामीहरूले न्युमेरिकल प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ। आज हामीहरू बिजनेस स्ट्याटिस्टिक्सभित्र रहेका कुन कुन च्याप्टर चाहिँ थ्योरिटिकल पाटोका लागि इम्पोर्टेन्ट छन् र कुन कुन च्याप्टरबाट चाहिँ धेरै जस्तो न्युमेरिकल प्रब्लम सोध्छ भन्ने कुराको डिस्कस गरिसके पश्चात कुनै एउटा च्याप्टरलाई आधार बनाएर त्योबाट फाइनल एक्जाममा आउन सक्ने न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। जसमा हामीहरूको दिएको छ युनिट 1 मा हामीले पढ्नुपर्छ इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स, यानि कि तथ्याङ्क शास्त्रको परिचयबाट हामीहरूलाई फाइनल एक्जाममा यो च्याप्टरबाट थ्योरिटिकल प्रब्लमहरू सोध्ने गर्छ। अर्को च्याप्टर हामीले युनिट 2 मा पढ्नुपर्छ classification and presentation of data, डाटाहरूलाई classified गर्ने र प्रेजेन्टेसन गर्न हामीहरू यो च्याप्टरमा सिक्छौँ र यो च्याप्टरबाट पनि हामीहरूलाई मोस्टली थ्योरी नै सोधिराखेको हुन्छ। र यो च्याप्टरमा चाहिँ हामीले ओगिभ कर्भहरू बनाउनका लागि हिस्टोग्राम बनाउन, पाई चार्टहरू बनाउन पनि सिक्छौँ। कहिलेकाहीँ हामीहरूलाई यो ओगिभ कर्भहरू, हिस्टोग्राम र पाई चार्ट बनाउने पनि सोधिराखेको हुन्छ। अर्को छ हामीहरूको युनिट 3 मा मेजर अफ सेन्ट्रल टेन्डेन्सी हामीहरू पढ्छौँ। मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा हामीहरूलाई फाइनल एक्जाममा न्युमेरिकल प्रब्लम सोध्ने गर्छ यो च्याप्टरबाट। पहिलो दुईटा च्याप्टर हामीहरूको थ्योरिटिकल पाटोका लागि इम्पोर्टेन्ट च्याप्टर रहन्छन् भने तेस्रो च्याप्टरदेखि हामीहरूको न्युमेरिकल पाटोका लागि इम्पोर्टेन्ट च्याप्टर रहन्छन्। मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा हामीहरू मिन, मिडियन, मोडहरू निकाल्न सिक्छौँ, पर्सेन्टाइल, डिसाइलहरू निकाल्न सिक्छौँ र यो च्याप्टरबाट यानि कि मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट हामीलाई एउटा अनिवार्य 2 मार्क्सको न्युमेरिकल सर्ट प्रब्लम सोध्छ र एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम पनि सोध्छ क्या। कहिलेकाहीँ यो च्याप्टरबाट 15 मार्क्सको क्वेसन पनि सोधिराखेको हुन्छ। त्यही भएर न्युमेरिकल च्याप्टरको लागि इम्पोर्टेन्ट यानि कि फाइनल एक्जाममा सोध्ने न्युमेरिकल प्रब्लमका लागि इम्पोर्टेन्ट भित्रको यो एउटा च्याप्टर पनि पर्छ है, मेजर अफ सेन्ट्रल टेन्डेन्सी पनि पर्छ। अर्को युनिट 4 मा छ हामीहरूको measure of dispersion. Measure of डिस्पर्सनमा हामीहरू क्वार्टाइल डेभिएसनहरू, स्ट्यान्डर्ड डेभिएसनहरू, कोफिसियन्ट अफ भेरिएसनहरू निकालेर हामीहरू डिसिजन दिन पनि सिक्छौँ यहाँनिर। र यो च्याप्टर पनि हामीहरूको फाइनल एक्जामका लागि अत्यन्तै इम्पोर्टेन्ट हो न्युमेरिकल प्रब्लमका लागि। यो च्याप्टरबाट न्युमेरिकल प्रब्लम सोध्छ र यो च्याप्टरबाट एउटा 2 मार्क्सको अनिवार्य न्युमेरिकल प्रब्लम र कहिलेकाहीँ 10 मार्क्स र कहिलेकाहीँ 15 मार्क्सको पनि योबाट हामीलाई न्युमेरिकल प्रब्लम सोध्छ। र हामीलाई फाइनल एक्जाममा प्रब्लम आएको प्याटर्नलाई हेर्दाखेरि नि यो दुईटै च्याप्टरबाट लङ लङ क्वेसन सोधिदिँदैन क्या। मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट यदि 10 मार्क्सको क्वेसन अलरेडी सोधेको छ भने डिस्पर्सनबाट 2 मार्क्सको मात्रै पनि सोध्न सक्छ र कहिलेकाहीँ चाहिँ यो दुईटै च्याप्टरलाई मिसाएर मिसकट गरेर हामीलाई 15 मार्क्सको एउटा न्युमेरिकल प्रब्लम पनि सोध्ने गरेको पाइएको छ। त्यही भएर हामीले यो दुईटा च्याप्टर चाहिँ नि हामीहरूको बेसिक लेभल क्या, यो दुईटा च्याप्टर जानिसकेपछि हामीले योभन्दा तल रहेका च्याप्टरहरूलाई पनि अलि बढी छर्लङ्ग रूपमा विस्तृत रूपमा बुझ्न सकिहाल्छौँ। यो च्याप्टर पनि युनिट 4 पनि हामीहरूको न्युमेरिकल प्रब्लमका लागि इम्पोर्टेन्ट हो। अर्को युनिट 5 मा छ हामीहरूको एस्क्युनेस, कर्टोसिस एन्ड मोमेन्ट भन्ने च्याप्टर छ। यो च्याप्टर अत्यन्तै इम्पोर्टेन्ट हो। 2 मार्क्सको एउटा न्युमेरिकल प्रब्लम यहाँबाट सोधिराखेको हुन्छ र 10 मार्क्सको एउटा अनिवार्य न्युमेरिकल प्रब्लम सोध्छ र प्रायः जस्तो यो च्याप्टर यानि कि एस्क्युनेस, कर्टोसिस, मोमेन्टबाट नि हामीलाई एउटा 15 मार्क्सको न्युमेरिकल प्रब्लम पनि सोधिराखेको हुन्छ ल। अर्को युनिट 6 पनि हामीहरूको न्युमेरिकल च्याप्टर रहेको छ, जसबाट हामीलाई फाइनल एक्जाममा अत्यन्तै धेरै मार्क्स पनि आउँछ यो च्याप्टरबाट। Simple correlation and regression analysis होइन, कोरिलेसन एनालाइसिसहरू, रिलेसनहरू, रिग्रेसन एनालाइसिसहरू हामीहरू गर्न यहाँबाट सिक्छौँ, यहाँनिर सिक्छौँ। यहाँबाट पनि हामीलाई एउटा 2 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ अनि एउटा 10 मार्क्स हो, कहिलेकाहीँ त एउटा 15 मार्क्सको पनि न्युमेरिकल प्रब्लम सोधिदिन्छ क्या। कुनै कुनै साल यो च्याप्टरबाट धेरै मार्क्स क्यारी गरिराखेको हुन्छ, धेरै मार्क्स ओगटेर आइराखेको हुन्छ ल। यसलाई पनि हामीहरू विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। सबैभन्दा धेरै नि प्रब्लम आउने च्याप्टरै कहिलेकाहीँ चाहिँ यही च्याप्टर भइदिन्छ क्या। त्यही भएर यो च्याप्टरलाई अझै बढी फोकस गरेर हामीहरू पढौँ। अर्को युनिट 7 मा छ analysis of time series. Analysis of time सिरिजबाट पनि एउटा हामीलाई 2 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ, सर्ट प्रब्लम, र 10 मार्क्सको कन्फर्म हामीलाई सोध्छ। एनालाइसिस अफ टाइम सिरिजबाट एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम जुनसुकै वर्ष पनि आउँछ र कहिलेकाहीँ यो एनालाइसिस अफ टाइम सिरिजबाट 15 मार्क्सको प्रब्लम पनि आइदिन्छ क्या। कहिलेकाहीँ आउँछ, प्रायः जहिले आउने होइन, कहिलेकाहीँ आएको हुन्छ हामीहरूको टाइम सिरिज एनालाइसिसबाट पनि 15 मार्क्सको। अर्को छ इन्डेक्स नम्बरबाट हामीलाई 2 मार्क्सको पनि एउटा न्युमेरिकल प्रब्लम सोध्छ, 10 मार्क्सको एउटा अनिवार्य न्युमेरिकल प्रब्लम सोध्छ हामीलाई इन्डेक्स नम्बरबाट होइन। लेस्पियर, पासिस, फिसर इन्डेक्स नम्बरहरू, कस्ट अफ लिभिङ इन्डेक्स नम्बरहरू, रियल वेजेस इन्डेक्स नम्बरहरू हामीहरू यहाँनिर पढ्छौँ होइन। 10 मार्क्सको पनि यहाँनिरबाट अनिवार्य सोध्छ र एउटा 2 मार्क्सको अनिवार्य सोधिराखेको हुन्छ। कहिलेकाहीँ हामीलाई यहाँबाट factor reversal test, time reversal टेस्टहरू गर्नु भनेर लङ बनाएर नि 15 मार्क्समा पनि हामीलाई दिएको हुन्छ ल। यो च्याप्टर हामीहरूले विशेष फोकस चाहिँ 10 मार्क्स र 2 मार्क्सकोलाई आधार बनाएर यो च्याप्टरलाई प्र्याक्टिस गर्नेछौँ। अर्को युनिट 9 मा हामीले पढ्नुपर्छ प्रोबेबिलिटी पढ्नुपर्छ। प्रोबेबिलिटीबाट एउटा न्युमेरिकल सर्ट प्रब्लम यानि कि 2 मार्क्सको प्रब्लम जहिले आउँछ अनिवार्य नि होइन। अनि यो च्याप्टरबाट 5 मार्क्सको पनि एउटा प्रब्लम सोधिराखेको हुन्छ क्या। यानि कि यो प्रोबेबिलिटीबाट नि हामीलाई नि म्याक्सिमम धेरै रेन्ज भनेको 7 मार्क्समा प्रब्लम सोधिराखेको हुन्छ। पहिले पहिलेको कोर्सहरूमा हामीलाई 10 मार्क्सको प्रब्लम पनि सोध्थ्यो प्रोबेबिलिटीबाट, तर अहिलेको कोर्समा चाहिँ हामीहरूका लागि इम्पोर्टेन्ट भनेको चाहिँ एउटा 2 मार्क्सको न्युमेरिकल प्रब्लम यहाँबाट अनिवार्य नै आउँछ र 5 मार्क्सको न्युमेरिकल पनि हामीहरू यहाँबाट प्र्याक्टिस गरेर सिक्नेछौँ। यो सजिलो च्याप्टर पनि छ। अर्को युनिट 10 छ हामीहरूको स्याम्पलिङ एन्ड इन्स्टिमेसन भन्ने छ। स्याम्पलिङ एन्ड इन्स्टिमेसनबाट हामीलाई थ्योरी सोध्छ। यो च्याप्टरबाट हामीले थ्योरी तयारी गर्नुपर्ने हुन्छ ल। मोस्टली थ्योरीका लागि इम्पोर्टेन्ट च्याप्टर भनेको यो दुईटा हो होइन, इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स र classification and presentation of data. र यो स्याम्पलिङ एन्ड इन्स्टिमेसनबाट पनि प्रायः हामीहरूलाई थ्योरी सोधिराखेको हुन्छ। यो च्याप्टरबाट पनि थ्योरीको तपाईँहरूले तयारी गर्नुहोला। र यो जुन इन्डेक्स नम्बर अघि हामीले कुरा गऱ्यौँ नि, इन्डेक्स नम्बरमा पनि हामीलाई थ्योरी जोडिराखेको हुन्छ क्या। इन्डेक्स नम्बरको लिमिटेसनहरू के के हुन् भनिदिन्छ। यो च्याप्टरको थ्योरीहरू पनि तपाईँहरूले किताब हेरेर तयारी गर्नुहोला ल। एउटा थ्योरी यहाँबाट इन्डेक्स नम्बर पनि जोडेर आउन सक्छ। इन्डेक्स नम्बरबाट 10 मार्क्सको हिसाबै मात्रै नभएर नि 3 मार्क्सको थ्योरी अनि 7 मार्क्सको हिसाब अथवा 6 मार्क्सको हिसाब, 4 मार्क्सको थ्योरी गरेर जोडेर पनि दिन सक्छ। इन्डेक्स नम्बर पनि थ्योरिटिकल पाटोका लागि इम्पोर्टेन्ट नै होला, यहाँबाट पनि तयारी गर्नुहोला। अर्को छ हामीहरूको quantitative analysis and decision making भन्ने छ क्या। क्वान्टिटेटिभ एनालाइसिसमा हामीहरू रिग्रेट टेबलहरू, पे अफ टेबलहरू बनाउन सिक्छौँ। यहाँबाट एउटा 2 मार्क्सको न्युमेरिकल प्रब्लम कन्फर्मै आउँछ, जहिले नै आउँछ। अनि अर्को 15 मार्क्सको पनि यो च्याप्टरबाट प्रब्लम सोधिराखेको हुन्छ क्या क्वान्टिटेटिभ एनालाइसिसबाट। प्रोभाबल च्याप्टर हो, 15 मार्क्सका लागि पनि प्रोभाबल च्याप्टर हो क्वान्टिटेटिभ एनालाइसिस, र 5 मार्क्स 10 मार्क्सका लागि पनि प्रोभाबल च्याप्टर हो। योसित रिलेटेड यो च्याप्टरभित्र रहेका हिसाबहरू पनि हामीहरू सल्भ गर्दै जानेछौँ। अर्को हामीहरूको छ डिटर्मिनान्ट एन्ड म्याट्रिक्सबाट नि हामीहरूलाई कहिलेकाहीँ नि म्याट्रिक्स डिटर्मिनान्टबाट नि कहिलेकाहीँ हामीलाई 20-24 मार्क्सको हिसाब सोधिदिन्छ क्या। त्यही भएर यो च्याप्टर पनि हामीहरूका लागि अत्यन्तै इम्पोर्टेन्ट हो क्या। यो जुन अन्तिम अन्तिमका च्याप्टरहरू छन् नि, कुनै कुनै वर्ष अन्तिम अन्तिमका च्याप्टरबाट धेरै मार्क्स ओगटेर हामीलाई दिइराखेको हुन्छ क्या। तर मोस्टली तयारी गर्ने अनि जहिले हामीलाई सोध्ने भनेको डिटर्मिनान्टबाट एउटा 5 मार्क्सको सोधेर म्याट्रिक्सबाट 5 मार्क्सको दिन पनि सक्छ, दुईटाबाट 10 मार्क्सको दिन सक्छ होइन। कहिलेकाहीँ चाहिँ म्याट्रिक्सबाट 10 दिएर अथवा डिटर्मिनान्टबाट 10 दिएर दुईटाबाट एउटा मध्ये च्याप्टरबाट 2 मार्क्सको दिएर 12 मार्क्सको पनि आउन सक्छ क्या। कहिलेकाहीँ 10-10 मार्क्सको 20 मार्क्सको पनि आइराखेको हुन्छ होइन। कहिलेकाहीँ 5-5 मार्क्सको दुईटाबाट दिएर एउटा सर्ट प्रब्लम 2 मार्क्सको दिएर 12 मार्क्सको पनि दिन सक्छ। दुईटा मध्ये कहिलेकाहीँ एउटाबाट 10 मार्क्स दिएर एउटाबाट 2 मार्क्स दिएर 12 मार्क्स पनि आउन सक्छ ल। यो पनि इम्पोर्टेन्ट च्याप्टर छ, यो पनि हामीहरू सकिहाल्छौँ होइन। मोस्टली थ्योरीका लागि इम्पोर्टेन्ट च्याप्टर भनेको फर्स्ट च्याप्टर हामीहरू तयारी गरिराखौँ इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भन्ने, अर्को classification and presentation of data भन्ने पनि हामीहरू तयारी गरिराखौँ, अनि अर्को भनेको हामीहरूको इन्डेक्स नम्बरबाट पनि हामीलाई थ्योरिटिकल पाटो जोडिराखेको हुन्छ, त्यसको पनि तयारी गरौँ र स्याम्पलिङ एन्ड इन्स्टिमेसनबाट पनि थ्योरिटिकल पाटोका लागि अलिकति तयारी भएर हामीहरू बसिराखौँ। अरू हिसाबहरू हामीहरू भ्याएसम्म सबै प्रब्लमहरू कभर गर्दै जानेछौँ। हामीहरू सर्वप्रथम मेजर अफ सेन्ट्रल टेन्डेन्सीसित रिलेटेड प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। यो च्याप्टर यानि कि मेजर अफ सेन्ट्रल टेन्डेन्सी नि हामीहरू अलिकति मसिनो तरिकाबाट पढौँ। यो च्याप्टरलाई हामीले क्लियरली बुझिसकेपछि नि योभन्दा पछाडि रहेको च्याप्टर मेजर अफ डिस्पर्सन होइन, अनि एस्क्युनेस एन्ड कोटोसिस अनि कोरिलेसन रिग्रेसनसित रिलेटेड प्रब्लमलाई सल्भ गर्न पनि हामीलाई यो च्याप्टरले मोस्टली सहयोग पुर्याउँछ होला। अत्यन्तै हेल्पफुल च्याप्टर हो अरू च्याप्टरका लागि पनि यो चाहिँ। यसको टुल्सहरू यहाँसित रिलेटेड फर्मुलाहरू हामीले जानिसके पछाडि नि यहाँभन्दा पछाडिका रहेका च्याप्टरहरू पनि हामीहरू सहजै मिलाउन सक्छौँ। फर्स्टमा डिस्कस गरिहालौँ हामीहरू मेजर अफ सेन्ट्रल टेन्डेन्सीको बारेमा। मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा हामीले मेन भनेको मिन, मिडियन, मोडहरू, पर्सेन्टाइल, क्वार्टाइलहरू, डिसाइलहरू हामीहरू यहाँनिर निकाल्न सिक्छौँ होइन। यहाँ जम्मा तीनवटा सिरिजको बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ। फर्स्टमा हामीहरू सिरिजहरूको बारेमा अलिकति इन्फर्मेसन लिइहालौँ, त्यहाँभन्दा पछाडि हामीहरू फर्मुलाको बारेमा पनि डिस्कस गरौँ। पहिलो नि हामीहरूको इन्डिभिजुअल सिरिज छ, अर्को डिस्क्रिट सिरिज छ, अर्को कन्टिन्युस सिरिज छ क्या। इन्डिभिजुअल सिरिजमा नि एउटै मात्रै डाटाको इन्फर्मेसन दिएको हुन्छ क्या। जस्तै एउटा कक्षामा 40 जना विद्यार्थी छन् भने त्यो 40 जना विद्यार्थीको प्रत्येकको नम्बरको इन्फर्मेसन, मार्क्सको नि एक्जाममा आएको मार्क्सको इन्फर्मेसन हामीलाई दिएको पनि हुनसक्छ होइन। यसरी प्रत्येक क्या इन्डिभिजुअल इन्फर्मेसन हामीलाई दिएको छ भने नि त्यो इन्डिभिजुअल सिरिज हो। 40 जना विद्यार्थीले ल्याएको मार्क्समा एउटाले 15, अर्कोले 20, अर्कोले 25 होइन, अर्काले 95, अर्काले 99, अर्काले 98 भनेर यसरी 40 जनाकै प्रत्येकको मार्क्स हामीलाई छुट्टा छुट्टै दियो भने त्यो इन्डिभिजुअल सिरिज अन्तर्गत पर्छ क्या। इन्डिभिजुअल सिरिजमा एउटै मात्रै इन्फर्मेसन दिएको हुन्छ, एक्स जस्तै 5, 10, 15, 20, 25 होइन। मानिलिउँ एउटा कक्षामा लोवर सबैभन्दा कम्ती कम्ती आउने विद्यार्थीको ग्रुप बनाएको छ अरे होइन, मार्क्स ल्याउने विद्यार्थीको ग्रुप बनाएको छ अरे, एउटाको 10 आएछ, अर्काको 15, एउटाको 5 आएछ, एउटाको 10 आएछ, अर्काको 15, 20 र 25 हो। यसरी मार्क्स आएको रहेछ भने यो इन्डिभिजुअल सिरिज अन्तर्गत पर्छ क्या। यस्तो सिरिज दियो भने हामीहरूको यो इन्डिभिजुअल सिरिज रहेछ। अर्को हामीहरूको डिस्क्रिट सिरिजमा के हुन्छ भनेदेखि नि डिस्क्रिट सिरिजमा जस्तै कक्षामा मार्क्स ल्याउने विद्यार्थीको हामीले अनुमान गऱ्यौँ भने, रेकर्ड राख्यौँ भने जस्तै 30 मार्क्स ल्याउने 2-3 जना हुन सक्छन् होइन, एउटै मार्क्स ल्याउने पनि त धेरैजना हुन सक्छन् नि त। 50 मार्क्स आउने भनेको 4-5 जना हुन सक्छन् हैन, 70 मार्क्स ल्याउने भनेको 10-12 जना हुन सक्छन्। हो त्यसरी क्या हामीहरूको एउटै मार्क्स ल्याउने कतिजना छन् त त्यसलाई हामीले क्लासमा छुट्याउनु पर्ने हुन्छ क्या। यहाँनिर कति नम्बरमा छुट्याइदिनु पर्ने हुन्छ। जस्तै 10 मार्क्स ल्याउने कतिजना रहेछन्, 5 जना रहेछन्। 20 मार्क्स ल्याउने कतिजना रहेछन्, 4 जना रहेछन्। 30 मार्क्स ल्याउने 3 जना रहेछन्। 40 मार्क्स ल्याउने 2 जना रहेछन्। 50 मार्क्स ल्याउने 7 जना रहेछन्। हो यसरी हामीले डिस्क्रिट रूपमा हामीले कन्भर्ट गरेको छौँ भने यो डिस्क्रिट सिरिज अन्तर्गत हुन्छ क्या। यस्तै इन्फर्मेसन हामीलाई क्वेसनले दिएको हुन्छ, त्यो डिस्क्रिट सिरिज रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल इन्डिभिजुअल सिरिजमा एउटै मात्रै इन्फर्मेसन दिएको हुन्छ, जतिसुकै विद्यार्थी हुन् तिनीहरूको इन्डिभिजुअल डाटा हामीलाई दिएको हुन्छ, चाहे त्यो मार्क्सको होस् चाहे त्यो अन्य कुनै कुराको होस्, सबैको इन्डिभिजुअल डाटाको इन्फर्मेसन हामीलाई दियो भने त्यो इन्डिभिजुअल सिरिज अन्तर्गत पर्छ। डिस्क्रिट सिरिज भनेको चाहिँ त्यस्तो हुँदो रहेछ ल। जस्तै 10 मार्क्स ल्याउने पनि त 2-3 जना हुन सक्छन्, त्यो कतिजना छन् त त्यसको फ्रिक्वेन्सी सहित हामीलाई दिएको छ भने त्यो डिस्क्रिट सिरिज अन्तर्गत पर्छ। र कन्टिन्युस सिरिज भनेको ग्रुप क्या, यतिदेखि यतिको बिचमा कति ल्याउने मान्छे कतिजना छन्, विद्यार्थी नम्बर अफ स्टुडेन्ट कतिजना हुन् होइन त, अथवा 50 देखि 60 को बिचमा मार्क्स ल्याउने कतिजना हुन्, 70 देखि 80 को बिचमा मार्क्स ल्याउने कतिजना हुन्। हो यसरी हामीलाई कन्टिन्युस रूपमा दिएको छ भने यो कन्टिन्युस सिरिज अन्तर्गत पर्छ। र जस्तै एक्स 0 देखि 10 को बिचमा मार्क्स ल्याउने 5 जना रहेछन्, 10 देखि 20 को बिचमा मार्क्स ल्याउने 4 जना रहेछन्, 20 देखि 30 को बिचमा मार्क्स ल्याउने कतिजना रहेछन्, 7 जना रहेछन्। यसरी हामीलाई डाटा दिएको छ भने यो कन्टिन्युस सिरिज अन्तर्गत पर्दो रहेछ होइन। यो फर्मुला हामीहरू मजाले बुझ्दै जाऊँ होइन, यो सजिलो छ। अब सबैभन्दा सुरुमा हामीहरू मिन निकाल्न सिक्छौँ क्या। मिन निकाल्ने एउटा डाइरेक्ट मेथडबाट हामीहरू सिक्छौँ, अर्को कोडिङ मेथडबाट सिक्छौँ। डाइरेक्ट मेथड होइन, डाइरेक्ट मेथडमा हामीले मिन निकाल्ने फर्मुला नि इन्डिभिजुअल सिरिजमा पनि मिन निकाल्न सिक्छौँ, डिस्क्रिट सिरिजमा पनि मिन निकाल्न सिक्छौँ, अनि कन्टिन्युस सिरिजमा पनि मिन निकाल्न सिक्छौँ होइन, प्रत्येक सिरिजमा क्या। त्यसै गरी यो चाहिँ अर्थमेटिक मिन भयो, मिनै मात्रै भनेको छ भने यो अर्थमेटिक मिन भयो, अनि ज्योमेट्रिक मिन पनि त्यसरी नै प्रत्येक सिरिजमा हामीहरू सिक्दै जान्छौँ। जस्तै इन्डिभिजुअल सिरिजमा नि मिन निकाल्नका लागि मिन भनेको एक्स बारले डिनोट गरिन्छ होइन, is equal to summation x पनि एन। यो सम एक्स छ नि, एक्स भनेको यो जति पनि एक्स छ नि यसको सम क्या, सबैलाई जोडेर एनले डिभाइड गर्यो भने हामीहरूको के आउँदो रहेछ, मिन आउँदो रहेछ। 1 2 3 4 5, पाँचवटा विद्यार्थीको मार्क्सको इन्फर्मेसन दिएको रहेछ नि, एन भनेको हामीले 5ले भाग गऱ्यौँ भने यस्तो डाटामा हामीहरू के निकाल्न सक्दो रहेछौँ, मिन निकाल्न सक्दो रहेछौँ। अर्को छ हामीहरूको डिस्क्रिट सिरिज क्या। डिस्क्रिट सिरिजमा हामीहरूको यहाँनिर चाहिँ एक्स मात्रै थियो होइन, फर्मुला आफै बनाउन पनि सक्छौँ हामीहरू। यहाँनिर चाहिँ एक्स मात्रै थियो, त्यही भएर समेसन एक्स पनि एन भयो। यहाँनिर यो एक्सको सहित त्यसको फ्रिक्वेन्सी पनि आएको छ क्या, यति मार्क्स ल्याउने कतिजना त त्यसको फ्रिक्वेन्सी पनि दियो नि त। फ्रिक्वेन्सी दिएको अवस्थामा चाहिँ मिन निकाल्ने फर्मुला यहाँ हेरौँ त, यहाँ चाहिँ समेसन एक्स पनि एन मात्रै भयो, यहाँ फ्रिक्वेन्सी आएको कारणले गर्दा एफएक्सका पनि एन भयो क्या, फ्रिक्वेन्सीले एक्ससित गुणा भएर यसरी एनले डिभाइड गरेर मिन हामीले निकाल्नुपर्ने हुन्छ। अर्को छ हामीहरूको मिन निकाल्ने फर्मुला कन्टिन्युस सिरिजमा। कन्टिन्युस सिरिजमा त हामीहरूको एक्स हुँदैन, दुईवटा हुन्छ नि त, 0 to 10, 10 to 20 हो, यस्तो इन्फर्मेसन हामीलाई क्लास दिएको हुन्छ नि त। यस्तो क्लासमा चाहिँ हामीले मिड पोइन्ट निकाल्नुपर्ने हुन्छ क्या, 0 देखि 10 को बिचमा कति हुन्छ त होइन, 0 देखि 10 को बिचमा 5 होइन, 10 देखि 20 को बिचमा 15, 20 देखि 30 को बिचमा 25 हो। यसरी मिड पोइन्ट हामीले निकाल्नुपर्ने हुन्छ, मिड पोइन्ट निकालेर गर्नुपर्ने हुन्छ क्या। त्यही भएर यहाँनिर मिन निकाल्ने फर्मुला समेसन एफएम, मिड पोइन्टलाई नि एमले डिनोट गर्दा पनि हुन्छ, मिड पोइन्टलाई एक्सले डिनोट गर्दा पनि हुन्छ क्या। यसरी समेसन एफएमका पनि एन आउँदो रहेछ, डिफ्रेन्ट केही पनि छैन। यहाँनिर चाहिँ एउटा इन्डिभिजुअल डाटा मात्रै दिएको हुँदो रहेछ, एक्स मात्रै दिएको हुँदो रहेछ, त्यही भएर समेसन एक्समा पनि एन भयो होइन। यो सबै 1 2 3 4 5 यो नम्बर निकाल्नका लागि सबैलाई गर्नु पर्यो, कतिजनाको इन्फर्मेसन हामीलाई दिएको छ त्यसले भाग गर्नु पर्यो। अनि यहाँनिर मिन निकाल्नका लागि यो एक्स सहित त्यसको फ्रिक्वेन्सी दिएको कारणले गर्दा समेसन एफएक्समा पनि के भयो, एन गर्नु पर्दो रहेछ। यो एन निकाल्नका लागि 5 4 9 10 11 12 13 14, 14 र 7 ले 21 हो। यसरी यो जुन फ्रिक्वेन्सी छ यो फ्रिक्वेन्सी सबैलाई जोड्यो भने हामीहरूको यहाँनिर एन निस्किन्छ। अनि कन्टिन्युस सिरिजमा चाहिँ हामीले मिड पोइन्ट पहिले निकाल्नु पर्यो, यो दुईटाको मिड पोइन्ट निकाल्नु पर्यो। मिड पोइन्ट निकालिसकेपछि त्यो फ्रिक्वेन्सीलाई गुणा गरेर त्यसलाई जोडेर एनले भाग गर्ने बित्तिकै हामीहरूको के निस्किँदो रहेछ, मिन निस्किँदो रहेछ। ल यसरी गर्न सकिन्छ, सजिलो छ। अर्को हामीहरूको छ मिन भनेको कोडिङ मेथडमा क्या, कुनै एउटा भ्यालुलाई कोड गरेर हामीहरू मिन निकाल्दैछौँ भने यो फर्मुला एप्लाई गर्न पनि सक्छौँ। हामीलाई एक्जाममा तोक्दैन क्या, यो मेथडबाट, यो डाइरेक्ट मेथडबाट गर्नु, कोडिङ मेथडबाट मिन निकाल्नु भनेर हामीलाई सोध्दैन क्या। त्यसरी हामीलाई क्वेसनले कहिले पनि तोक्दैन। त्यो नतोकेको कारणले गर्दाखेरि हामीलाई जुन तरिकाले सजिलो लाग्छ, जुन तरिकाले हामीलाई बानी परिरहेको छ होइन, प्र्याक्टिस गरेको छ भने यो तरिकाबाट गर्दा चाहिँ हामीहरूको छिटो एन्सर आउँछ है भन्ने हामीलाई थाहा पनि भइहाल्छ। त्यो तरिकाले गर्दाखेरि हामीहरू छिटो निकाल्न सकिहाल्छौँ। अर्को हेरौँ ल, मिन निकाल्ने कोडिङ मेथडमा कुनै एउटा भ्यालुलाई कोड गरेको हुन्छ क्या यहाँनिर। जस्तै हामीले यो 15लाई कोड गऱ्यौँ भने 15 चाहिँ हामीहरूका लागि ए हुन्छ क्या, मानेको हुन्छ, एउटा भ्यालु हुन्छ हामीहरूको होइन, एजुम गरेको। अनि प्लस समेसन डी भनेको यहाँबाट हामीले डी निकाल्छौँ होइन, अनि समेसन डी निकालिसकेपछि त्यो त्यसलाई जोड्छौँ, समेसन डी आइहाल्छ, डिभाइड बाई एन गर्ने बित्तिकै यो हामीहरूको कोडिङ मेथडमा मिन आउँछ इन्डिभिजुअल सिरिजमा। अब फरक केही छैन क्या, डिस्क्रिट सिरिजमा के हुन्छ, यो ए को ए भइहाल्यो, समेसनको समेसन भइहाल्यो, यो यहाँनिर डी मात्रै थियो होइन, यहाँनिर चाहिँ फ्रिक्वेन्सी भएको कारणले गर्दा एफडी भयो डिभाइडेड बाई एन भएर यहाँनिर आउँछ। कन्टिन्युस सिरिजमा पनि एउटै हो यहाँनिर, जस्तै यहाँनिर मिन निकाल्ने फर्मुला ए को ए भइहाल्यो, जस्तै यहाँ पनि ए छ नि हामीहरूको, यी तिनवटैमा ए भइहाल्यो। यहाँनिर समेसन डी मात्रै हुन्थ्यो, किनभने यहाँ फ्रिक्वेन्सी हुँदैन थियो। यहाँ पनि फ्रिक्वेन्सी छ, यहाँ पनि फ्रिक्वेन्सी छ भने एफडी हुन्छ क्या, डिभाइड बाई एन इन्टु यो जुन एच छ नि, एच भनेको डिफ्रेन्ट क्या, क्लास इन्टरभलको डिफ्रेन्ट, 0 र 10को बिचमा कति पऱ्यो 10, 10 र 20को बिचमा कति पऱ्यो 10 हो। त्यसरी त्यो डिफ्रेन्ट कति छ नि क्लास इन्टरभलको, त्यसले गुणा गरेर हामीले यो कन्टिन्युस सिरिजमा कोडिङ मेथडबाट मिन निकाल्न सक्छौँ। ल यो फर्मुलाहरू तपाईँहरूले जान्नुभयो भने हिसाब त्यस्तो केही गाह्रो हुँदैन, फर्मुला चाहिँ मजाले जान्दै जाउँ। अर्को छ हामीहरूको जोमेट्रिक मिन निकाल्ने फर्मुला छ क्या। जोमेट्रिक मिन निकाल्नका लागि हामीहरू एन्टिलग गर्छौँ। एन्टिलग समेसन लग एक्सका मुनि एन हुन्छ। यो भयो इन्डिभिजुअल सिरिजमा जोमेट्रिक मिन निकाल्ने फर्मुला। यो एन्टिलग हामीहरू क्यालकुलेटरबाटै थिच्न सकिहाल्छौँ क्या, सिफ्ट र लग थिच्यो भने एन्टिलग आइहाल्छ। अनि यो समेसनको समेसन भइहाल्यो, समेसन लग एक्स भनेको छ नि, एक्स भनेको यहाँ हामीलाई दिएकै छ, यो एक्सको भ्यालु दिएको छ नि, त्यसलाई लगसित गुणा गर्ने अनि त्यसलाई जोडिदिने, डिभाइड बाई एन गर्ने बित्तिकै हामीहरूको के आउँछ, जोमेट्रिक मिन आउँछ इन्डिभिजुअल सिरिजमा। यो इन्डिभिजुअल सिरिजको फर्मुला थाहा पाइसकेपछि यो एन्टिलगको एन्टिलग भइहाल्यो, समेसनको समेसन भइहाल्यो। यहाँ चाहिँ लग एक्स मात्रै गरेको थियो नि त, किनभने एक्स मात्रै थियो, तर यहाँनिर फ्रिक्वेन्सी आएको कारणले गर्दा frequency log x divided by n गरेर हामीले डिस्क्रिट सिरिजमा जोमेट्रिक मिन निकाल्नुपर्ने हुन्छ। अर्को कन्टिन्युस सिरिजमा पनि सेम त्यही फर्मुला हो। यहाँनिर चाहिँ मिड पोइन्ट निकालेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एम हुन्छ ल, त्यो मिड पोइन्टलाई एक्सले डिनोट गर्दा पनि हुन्छ। जोमेट्रिक मिन निकाल्ने फर्मुला एन्टिलग समेसन एफ, यहाँ पनि त फ्रिक्वेन्सी त हुन्छ, लग एमका मुनि के हुन्छ एन हुन्छ। यसरी हामीहरू यो कन्टिन्युस सिरिजमा जोमेट्रिक मिन निकाल्न सक्छौँ। अर्को छ हामीहरूको हार्मोनिक मिन क्या, हामीलाई क्वेसनले भनेकै हुन्छ मिन मात्रै निकाल्नु भन्यो भने यो दुईवटा माथिको जुन छ नि, एउटा यो अर्थमेटिक मिन हो होइन, अर्थमेटिक मिन हामीहरूको एउटा सिम्पल मेथड अथवा डाइरेक्ट मेथड, अर्को छ कोडिङ मेथडबाट जसरी पनि हामीले निकाल्न सक्छौँ मिन मात्रै भनौँ भने। अर्को जोमेट्रिक मिनलाई तोकेरै जोमेट्रिक मिन भनिदिएकै हुन्छ, हार्मोनिक मिनलाई पनि तोकेरै हार्मोनिक मिन भन्छ। तर कहिलेकाहीँ चाहिँ हामीलाई ट्राभलहरूको डिस्टेन्सहरूको होइन, अनि किलोमिटरहरूको यस्तो डिस्टेन्सहरूको जब ट्राभल डिस्टेन्सहरूको कुरा आउँछ नि, क्वेसनले त्यस्तो गरेको छ भने हामीहरू हार्मोनिक मिन निकाल्छौँ ल। प्रायः हार्मोनिक मिनबाट हामीलाई सर्ट क्वेसन दिइराखेको हुन्छ। हार्मोनिक मिन निकाल्ने n by summation 1 by x हुन्छ इन्डिभिजुअल सिरिजमा। डिस्क्रिट सिरिजमा एनको एन भइहाल्यो, समेसनको समेसन भइहाल्यो, यहाँनिर फ्रिक्वेन्सी हुन्छ होइन, यहाँनिर फ्रिक्वेन्सी हुन्छ नि त, त्यही भएर एफ बाई के हुँदो रहेछ एक्स भएर आउँदो रहेछ। यहाँनिर n divided by summation f by x, यहाँ चाहिँ 1 मात्रै हुन्थ्यो, डिभाइड बाई एक्स हुन्थ्यो, यहाँ फ्रिक्वेन्सी भएको कारणले गर्दा भइहाल्यो। एचएम निकाल्ने formula n by summation f by m हुन्छ, मिड पोइन्ट हामीले निकाल्नुपर्ने हुन्छ नि त, यहाँनिर मिड पोइन्ट निक्लेको हुन्छ। यसरी हामीहरू हार्मोनिक मिन निकाल्न सक्छौँ कन्टिन्युस सिरिजमा। अब हामीहरू जान्छौँ Q1 Q2 Q3मा गइहाल्छौँ ल। सजिलो दिएको छ यो फर्मुला, सजिलो छ, एकैचोटिमा बुझिहाल्छौँ। Q1 निकाल्ने नि, इन्डिभिजुअल सिरिजमा Q1 निकाल्नका लागि value of n plus 1 by 4 th item गर्छौँ क्या। ये Q1 निकाल्नका लागि Q1लाई फर्स्ट क्वार्टाइल अथवा लोवर क्वार्टाइल पनि भन्छ। Q1 निकाल्ने फर्मुला हामीहरूको यो हुन्छ ल। इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा एउटै फर्मुला हुन्छ। हेरौँ त, value of n plus 1 by 4 th item, यहाँ पनि value of n plus 1 by 4 th item गरेर हामीहरू Q1 निकाल्न सक्छौँ इन्डिभिजुअल सिरिजमा। तर इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा, तर कन्टिन्युस सिरिजमा चाहिँ हामीहरूको Q1 निकाल्ने नि पहिले value of n by 4 th item, यहाँ चाहिँ n plus 1 by 4 th item हुन्छ, प्लस 1 आउँछ। तर यहाँनिर कन्टिन्युस यो इन्डिभिजुअल र डिस्क्रिटमा चाहिँ n plus 1 by 4 भएर आउँछ, तर कन्टिन्युसमा चाहिँ के हुन्छ, Q1 निकाल्ने value of n by 4 th item मात्रै हुन्छ क्या, यहाँनिर प्लस 1 हुँदैन, उतापट्टि 4 th item मात्रै हुन्छ। यो फर्मुला लगाइसकेपछि फेरि Q1 को दुईवटा फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ हामीले कन्टिन्युस सिरिजमा। यी Q1 निकाल्ने फर्मुला के रहेछ, L plus n by 4 minus CF upon F into I गरेर हामीले यो भ्यालुहरू निकाल्नुपर्ने हुन्छ ल। यहाँनिर Q1 को भ्यालु निकाल्नुपर्ने हुन्छ। सजिलो छ, एउटा फर्मुला जानिसकेपछि भरे Q2 Q3 percentile डिसाइलहरूमा पनि हामीहरू त्यही अनुसार एप्लाई गर्दै जान सक्छौँ। यो Q1 भयो। अब Q2 निकाल्न, यी Q2 निकाल्नका लागि value of n plus 1 by 2 th item हुन्छ। 2 निकाल्नका लागि यहाँनिर 2ले भाग गऱ्यौँ नि हामीले होइन त, यस्तो यो कन्डिसन चाहिँ यहाँ पनि 4 नै हुने हो। तर यो Q1 निकाल्नका लागि 1 अनि times n plus 1 by 4 th item भयो नि त, एक एक हुनु र नहुनु त एउटै हो। यहाँनिर चाहिँ 2 th item, यो जस्तै यो Q2 निकाल्दैछौँ नि, Q2 निकाल्न चाहिँ भ्यालु अफ जस्तै 2 times n plus 1 by 4 th item हुन्थ्यो कि, अनि 2ले 4लाई कति खेप काट्छ, दुईचोटि काट्छ नि त, त्यही भएर n plus 1 by 2 th item मात्रै लेखिन्छ ल। यो इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा यो मिडियन निकाल्ने फर्मुला एउटै हो। हेरौँ त, value of n plus 1 by 2 th item यो हामीलाई आउँछ ल, 2 मार्क्सको प्रायः प्रब्लम मिडियनबाट सोधिराखेको हुन्छ। अर्को Q2 निकाल्ने हामीहरूको value of n plus 1 by 2 th item भइहाल्यो डिस्क्रिट सिरिजमा पनि। कन्टिन्युस सिरिजमा डिफ्रेन्स छ। अघि हामीहरूको Q1 निकाल्नका लागि n by 4 th item गरेको थियो नि, Q2 निकाल्नका लागि n by 2 th item गर्नु पऱ्यो। यतापट्टि n plus 1 by 4 थियो, यहाँनिर 1 हराएर n by 4 मात्रै भयो, यहाँनिर n plus 1 by 2 थियो, त्यो 1 हराएर यतापट्टि n by 2 th item मात्रै भयो क्या। अनि Q2 निकाल्नका लागि हामीले के गर्यौँ, यहाँनिर अर्को फर्मुला यी मासतिर पनि हामीहरूको L थियो नि, अनि Q2 निकाल्न n by 2 minus CF एउटै हो, divide by F into I, formula एउटै एउटै त छ होइन, अलिकति थोरै थोरै डिफ्रेन्स हुन्छ, यसरी नै कम्पेयर गर्दै हेर्दै जानु होला। अर्को छ Q3 निकाल्ने फर्मुला नि, इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा एउटै हुन्छ। यहाँ पनि Q3 निकाल्ने formula value of 3 n plus 1 by 4 th item हुन्छ क्या। यी इन्डिभिजुअल सिरिजमा। अनि डिस्क्रिट सिरिजमा पनि 3 times n plus 1 by 4 th item हुन्छ र कन्टिन्युस सिरिजमा चाहिँ यो प्लस वान हुँदैन, 3 n by 4 th item हुन्छ। अनि Q3 निकाल्ने अर्को फेरि फर्मुला एप्लाई गर्नु पऱ्यो, L plus 3 n by 4 minus CF upon F into I गर्नु पऱ्यो। अघि हामीहरूको यहाँनिर थियो नि, Q1 निकाल्न एन बाई फोर थियो होइन, Q2 निकाल्न एन बाई टू थियो, अनि Q3 निकाल्न थ्री एन बाई फोर भयो क्या। अरू सबै formula minus CF upon F into I भनेको सबै एउटै हो, दुरुस्तै हो ल, अरूमा चाहिँ एउटै हो। अब हामीहरू यहाँभन्दा पछाडि पर्सेन्टाइल निकाल्न सिक्छौँ क्या। यो च्याप्टरमा पर्सेन्टाइल निकाल्ने पनि एकदमै इम्पोर्टेन्ट हो। पर्सेन्टाइल पनि हामीहरू इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज तिनवटैमा डिस्कस गर्छौँ। पर्सेन्टाइल निकाल्ने फर्मुला नि हामीहरूको इन्डिभिजुअल सिरिजमा पिके भन्छ क्या, पर्सेन्टाइललाई पिकेले डिनोट गर्छ। जस्तै हामीलाई यो पी छ नि, पी भनेको पर्सेन्टाइल भइहाल्यो, के भनेको चाहिँ कति पर्सेन्टाइल त हामीलाई 20 पर्सेन्टाइल भनेको हुनसक्छ, 50 पर्सेन्टाइल भनेको हुनसक्छ, 80 पर्सेन्टाइल भनेको हुनसक्छ। यो केमा चाहिँ त्यसरी हामीले रिप्लेस गर्नुपर्ने हुन्छ ल। Value of K times n plus 1 by 4, n plus 1 by 100 th item गर्नु पऱ्यो। पर्सेन्टाइल निकाल्न नि हामीले 100ले भाग गर्नुपर्ने हुन्छ क्या। अघि क्वार्टाइल निकाल्नका लागि Q1 Q2 Q3 भनेको चाहिँ क्वार्टाइलहरू भयो, यसलाई चाहिँ 4ले भाग गऱ्यौँ। पर्सेन्टाइल निकाल्न चाहिँ 100ले भाग गर्नु पऱ्यो। फर्मुला त एउटै त हो, यी अघि n plus 1 by 4 th item थियो, यहाँनिर चाहिँ हामीहरू के रहेछ n plus 1 by 100 th item हुन्छ। कति पर्सेन्टाइल भनेको छ नि, value of K times n plus 1 by 100 th item गऱ्यौँ क्या। जस्तै 10 पर्सेन्टाइल भनौँ भने अथवा 20 पर्सेन्टाइल भनौँ भने यो के का ठाउँमा 20 होइन, अनि एन भनेको कति दिएको छ नम्बर प्लस होइन कतिवटा नम्बर हामीलाई दिएको हुन्छ नि त, यतिवटा नम्बरको भनेर त्यहाँनिर दिएकै हुन्छ, plus 1 by 100 th item गरेर निकाल्न सक्छौँ। डिस्क्रिट सिरिजमा पनि त्यही हो, कन्टिन्युस सिरिजमा चाहिँ अलिकति फरक छ। यतापट्टि चाहिँ हामीहरूको K n plus 1 by 4, जस्तै K n plus 1 by 100 th item गरिन्थ्यो नि यहाँनिर, तर कन्टिन्युस सिरिजमा चाहिँ त्यस्तो हुँदैन, यो 1 हुँदैन, के एन बाई के मात्रै हुन्छ, 100 टिएच आइटम मात्रै हुन्छ। पिके निकाल्नका लागि L plus KN by 100 minus CF upon F into I गरेर हामीहरू यो फर्मुला लाउन सक्छौँ ल। अघि Q3 निकाल्न थ्री एन बाई फोर थियो नि, यहाँनिर कति पर्सेन्टाइल भनेको छ, जस्तै 20 पर्सेन्टाइल भनेको छ भने P20 is equal to L plus 20 n by 100 minus CF upon F into I गरेर हामीले यहाँबाट गर्न सक्छौँ ल। पर्सेन्टाइलमा 100 हुँदो रहेछ मुनितिर तल भागामा। अर्को छ डिसाइल निकाल्न हामीहरू सिक्छौँ क्या। डिसाइल निकाल्न पनि हामीलाई यो प्रायः एक्जाममा चाहिँ आउँदैन होइन, तर फर्मुला चाहिँ पढिराख्यौँ। डिसाइल भनेको 10ले भाग गर्नु पऱ्यो। पर्सेन्टाइल निकाल्नलाई अघि 100 युज गरेका थियौँ भने डिसाइल निकाल्नलाई हामीहरू के युज गर्छौँ, 10 युज गर्छौँ क्या। अघि पर्सेन्टाइल निकाल्न पिके थियो नि, डिसाइल निकाल्न डिके भयो। कति डिसाइल भन्छ, डिसाइल भनेको 10सम्मको भनेर नाइन्थ डिसाइल भनिदिन्छ कि एट्थ डिसाइल भनिदिन्छ कि टेन्थ डिसाइल भनिदिन्छ, त्यसरी भनिदिएको हुन्छ क्या। डिके निकाल्नका लागि value of K times n plus 1 by 10 th item हुन्छ। अघि पर्सेन्टाइल निकाल्न चाहिँ K times n plus 1 by 100 th item थियो, डिसाइल निकाल्न चाहिँ कतिले भाग गर्नु पर्दो रहेछ, 10ले भाग गर्नु पर्दो रहेछ ल यसरी। अनि डिके निकाल्न यो पनि फर्मुला हामीले पढ्नु पऱ्यो। डिके निकाल्ने formula value of K times n plus 1 by 10 th item, यो इन्डिभिजुअल र डिस्क्रिटमा त्यही भइहाल्यो। कन्टिन्युस सिरिजमा फरक छ, यो 1 चाहिँ हुँदैन, केएनको केएन भइहाल्यो, 10 टिएच आइटम। अनि अर्को फर्मुला हामीहरू एप्लाई गर्छौँ क्या। डिके निकाल्ने सबैमा एउटै हो, यो जुन छ नि यहाँनिर चाहिँ हामीहरूको चेन्ज हुन्छ क्या, केएन बाई 10 भयो। अघि पर्सेन्टाइल निकाल्न 100 भएको थियो, यहाँनिर 10 भयो। के भनेको कति डिसाइल हो त हामीलाई ninth decile, 10th decile, eighth decile भनेर हामीलाई भनेको हुन्छ नि, त्यही भ्यालु यहाँनिर रिप्लेस गर्दै गएर यो फर्मुला लाएर हामीले गर्नुपर्ने हुन्छ। अर्को छ हामीहरूको कम्बाइन्ड मिन निकाल्ने फर्मुला छ क्या। कम्बाइन्ड मिन हामीलाई कुनै दुईवटा ग्रुपको दिएको हुन्छ, जस्तै हामीलाई मेल र फिमेलको इन्फर्मेसन दिएको हुनसक्छ होइन, अनि चिल्ड्रेन र यङको इन्फर्मेसन दिएको हुनसक्छ, बोइज र गर्लको इन्फर्मेसन दिएको हुनसक्छ। तिनीहरूको छुट्टा छुट्टै हामीलाई मिनहरू दिएको हुन्छ कि त्यो छुट्टा छुट्टै मिनबाट हामीले कम्बाइन्ड निकाल्नु पर्यो क्या, दुइटैको एभरेज निकाल्नु पर्ने हुन्छ क्या। दुईवटा ग्रुप दिएको हुन्छ, त्यो दुईवटा ग्रुपको एभरेज हामीहरू चाहिँ निकाल्छौँ, जसलाई कम्बाइन्ड मिन भनिन्छ। कम्बाइन्ड मिन निकाल्नलाई एक्स बार 1 2 भनिन्छ ल, एक्स बार 12 होइन है र, 1 र 2 को कम्बाइन्ड भन्न खोजेको। N one x one bar plus N two x two bar divide by N one plus N two गरेर हामीहरू कम्बाइन्ड मिन निकाल्न सक्छौँ क्या। दुईवटा ग्रुपको थियो भने अझै तिनवटा ग्रुपको भनौँ अरे क्या, अनि तिनवटा ग्रुप भनेको जस्तै चिल्ड्रेन भनौँ, यङ भनौँ, ओल्डेस्ट भनौँ भने यसरी बुढो, भर्खरको र युवा अवस्थाको कम्बाइन्ड निकाल्नु भनौँ भने 1 2 3 हुन्छ। त्यस्तो अवस्थामा चाहिँ N one x one bar plus N two x two bar plus N three x three bar divide by N one plus N two plus N three गरेर हामीले त्यो भ्यालु कन्भर्ट गरेर लेख्नुपर्ने हुन्छ ल, पोस्टिङ गरेर। अर्को छ हामीलाई मोड निकाल्नु भन्छ क्या, इम्पेरिकल रिलेसन नि, यो मिन, मिडियन एन्ड मोडको रिलेसन छ क्या एउटा, यो रिलेसनसिपको फर्मुला नि यिनीहरूको रिलेसनबाट हामीले गर्नुपर्ने हुन्छ, प्रायः सर्ट क्वेसनमा आइरहेको हुन्छ। मोड निकाल्ने formula 3 median minus 2 mean हुन्छ क्या, 3 मिडियन माइनस 2 मिन गऱ्यो भने मोड आउँछ होइन, अथवा यो मोडको मोड भइहाल्यो, 3को 3 भइहाल्यो। मिडियनलाई एमडीले डिनोट गरिन्छ, माइनस 2 मिन भनेको एक्स बार भइहाल्यो क्या। मोड निकाल्ने formula 3 median minus 2 mean रहेछ। यो दुईटा फर्मुला पनि हामीहरूलाई सर्ट प्रब्लमको लागि अत्यन्तै बढी इम्पोर्टेन्ट हो। ल, यो पनि हामीहरू तयारी गर्दै जाऊँ। अर्को हामीहरू मोड निकाल्न सिक्छौँ क्या। अब मोड निकाल्ने इन्डिभिजुअल सिरिजमा पनि, डिस्क्रिट सिरिजमा पनि, कन्टिन्युस सिरिजमा पनि सिक्छौँ। मोड भनेको म्याक्सिमम रिपिटेड फ्रिक्वेन्सी हो क्या। जुन बढी पटक रिपिट भएको छ नि, त्यही हामीहरूको चाहिँ के हो? मोड हो। त्यही भएर मोड इन्डिभिजुअल सिरिजमा मोड निकाल्नका लागि हामीहरू म्याक्सिमम रिपिटेड फ्रिक्वेन्सी भनेर कति दिएको छ हुन्छ, जस्तै हामीलाई दिएको हुन्छ नि 10, 15, 20, 25, फेरि 10, 15 अनि 10, 10 भनेर दिएको हुन्छ नि। सबैभन्दा बढी रिपिट भएको त 10 भयो नि त यहाँनिर, होइन? धेरैचोटि आएको जुन छ हामीहरूको, त्यही चाहिँ हामीहरूको के हुन्छ? मोड हुन्छ। ल, अर्को मोड निकाल्ने हामीहरूको डिस्क्रिट सिरिजमा पनि त्यही हो। Maximum repeated frequency lies in value भनेर गर्नुपर्छ क्या। म्याक्सिमम रिपिटेड फ्रिक्वेन्सी हामीलाई यस्तो दिएको हुन्छ नि त, जस्तै डिस्क्रिट सिरिजमा त यस्तो दिएको हुन्छ, यो इन्डिभिजुअल सिरिजमा चाहिँ हामीलाई 5, 10, 15, 20, 25 अनि फेरि 5 दियो भने त्यो 5 दुईचोटि दोहोरियो नि त, 5 चाहिँ हामीहरूको मोड भयो। जुन भ्यालु बढी पटक दोहोरिएको छ त्यो मोड भयो। डिस्क्रिट सिरिजमा चाहिँ यो फ्रिक्वेन्सीलाई हेर्नु पर्यो। यो फ्रिक्वेन्सीमा हेरौँ त सबैभन्दा म्याक्सिमम रिपिट भएको भ्यालु कुन छ? सबैभन्दा यो फ्रिक्वेन्सी भनेको एउटा 5चोटि रिपिट भएको रहेछ, 10 भन्ने आइटम 5चोटि रिपिट भएको रहेछ, 20 भन्ने आइटम 4चोटि रिपिट भएको रहेछ, 30 भन्ने आइटम 3चोटि, 40 भन्ने आइटम 2चोटि, 50 भन्ने आइटम कतिचोटि रिपिट भएको रहेछ? 7चोटि रिपिट भएको रहेछ क्या। त्यही भएर म्याक्सिमम रिपिटेड फ्रिक्वेन्सी भनेको 7 भयो। Which lies in value भनेको कुन भ्यालुमा पऱ्यो? 50मा पऱ्यो क्या। यो 50 चाहिँ 7चोटि रिपिट भएको रहेछ, त्यही भएर मोड चाहिँ कति हुन्छ? 50 हुन्छ क्या। यसरी हामीले लेख्नुपर्ने हुन्छ डिस्क्रिट सिरिजमा। कन्टिन्युस सिरिजमा चाहिँ म्याक्सिमम रिपिटेड फ्रिक्वेन्सी पहिले हेर्नु पऱ्यो। म्याक्सिमम रिपिटेड फ्रिक्वेन्सी त यहाँनिर 7 छ, होइन? यो लाइज इन क्लास कहाँ पऱ्यो? हो, यहाँनिर यो क्लासमा पऱ्यो नि त। अब त्यसको आधारमा हामीले के निकाल्नुपर्ने हुन्छ? यहाँनिर मोड निकाल्नुपर्ने हुन्छ क्या। यी maximum frequency lies in class भनेको म्याक्सिमम रिपिटेड फ्रिक्वेन्सी कुन क्लासमा पऱ्यो त्यो हेर्ने, त्यहाँभन्दा पछाडि मोड निकाल्ने फर्मुला हेरौँ त। L plus FM minus F zero divide by 2 FM minus F zero minus F one into I गरेर हामीहरू मोड निकाल्न सक्छौँ। ल, यो फर्मुलालाई अलिअलि तयारी गर्दै गर्नु। हामीहरू अर्को क्लासमा अब यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीको न्युमेरिकल प्रब्लमहरू सेटमा भएको न्युमेरिकल प्रब्लमबाट सल्भ गर्दै जानेछौँ।